हेलो नमस्ते, welcome back my YouTube. मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म त एकदमै आरामै कुशलै छु, हजुरहरू पनि आरामै कुशलै हुनुहुन्छ भन्ने आशा राख्दछु। र यदि त्यस्तो हुनुहुन्न भने, सन्चो बिसन्चो राम्रो छैन भने आफ्नो ख्याल गर्नुहोला, आफ्नो ध्यान दिनुहोला। त्यही हो। बाँकी भिडियोबाट भिडियो चाहिँ म आज थोरै बनाउँछु। यो हाम्रो साउदी अरब रियादको बिच सेन्टरबाट बनाउँदैछु। मेन रोड त त्योभन्दा ठ्याक्कै पारी हो। हाम्रो चाहिँ अब यो होटल यता पछाडि ब्याक साइडको हो। यो चाहिँ हाम्रो रियाद साउदी अरब मेन सेन्टर हो। यो रियादको मेन सेन्टर। यो बिल्डिङहरू त तपाईँहरूले देख्नु नै भएको होला फेसबुकतिर, फोटोतिर, होइन, युट्युबतिर। यो अब यो बिल्डिङहरूको नजिकै छौँ हामी। र यतातिर मेरो यो साथी जाँदैछ घुम्न, बङ्गाली। त्यही हो, अब भिडियो बनाउँदै यसो टाइम पास गर्दै हिँडिरहेको छु रोडतिर। बिहान बिहान मर्निङ वाक गर्दैछु। काम धन्दा सबै होटेलमै छोडेर दुःख छ, के गर्नु हजुर। थोरै थोरै त बिहान बेलुका यसो अलिअलि मर्निङ वाक गर्नै पर्यो। उता छ यो साथी के खोज्दैछ? हेलो हेलो, मर्निङ मर्निङ, क्या खोज रहे हो इधर?
सब इन्टेक पानी, सब इन्टेक पानी, सब इन्टेक पानी, सब इन्टेक 2, 3, 4, 5 वटा।
लेके जाओ, लेके जाओ, लेके जाओ यार। तर जे होस्, काम गर्ने मान्छेलाई साउदीमा एकदमै वान अफ the best देश लाग्यो मलाई चाहिँ। फर्स्ट टाइम पनि यही नै देश हो मेरो आएको, त्यही पनि मलाई एकदमै मन पर्यो। किनभने यो देशमा, यो अरू देशमा जस्तो मलेसियातिर, कतार, दुबईतिर जस्तो मान्छेहरूको, लुटेराहरूको, गुन्डाहरूको डर चाहिँ त्यति नहुँदो रहेछ। फ्रिडम हुँदो रहेछ त्यस्तोको लागि चाहिँ। तर बाँकी इलिगल कामको लागि हो भने त फेरि साउदी अरब जस्तो डेन्जर चाहिँ कुनै पनि लागेन। गलत काम गर्ने मान्छेहरूको लागि चाहिँ यो एउटा जेल जत्तिकै रहेछ। अब रियाब सुधार केन्द्र जत्तिकै लाग्यो मलाई चाहिँ। जाँड रक्सी खाने मान्छेहरू, झैझगडा गर्ने मान्छेहरूको लागि चाहिँ साउदी अरब एउटा सुधार केन्द्र जस्तै लाग्यो मलाई। एकदमै कडा छ यहाँको कानुन नियम। यो चाहिँ हाम्रो अल फैसल, के हो यसको नाम त, नर्सिस होटेल। अनि अर्को कुरा, अरू देशमा चाहिँ यो इन्डियातिर, नेपालतिर चाहिँ यो गल्लीतिर सबैभन्दा धेरै कुकुर पाइन्छ। तर मैले यो साउदी अरबमा चाहिँ एउटा पनि कुकुर देखिनँ। खालि बिरालै बिरालो, बिरालै बिरालो, जताततै बिरालो। यता हेऱ्यो बिरालो, यता पनि बिरालो, यता यो बोलोदियाको डस्टबिनको बारीतिर पनि बिरालो, बिरालो नै बिरालो देखियो। त्यही हो, अब हाम्रो होटेल चाहिँ यही नै भयो। यो वाला त्यही हो। बिहान बिहानै सबैजनालाई एउटा के कुरा भन्छु भने, सम्झिने के अरे बिर्सिनेले सम्झिनु पर्दैन, जो आफ्नो छन् आफ्नो रहिरहन्, बास। त्यही हो, पिस। लास्ट चाहिँ धेरै गर्मी छ हो अहिले त। बिहानको अहिले 8:30 भयो। यो चाहिँ अघि भनेको थिएँ मैले, मेन रोड यही नै हो। त्यो रोड चाहिँ पछि अगाडिको मेन रोड चाहिँ एकदमै ठुलो छ। यो चाहिँ हेर्नुहोस्, यहाँ फुटपाथ यति धेरै ठुलो हुँदो रहेछ यो विदेशमा चाहिँ। हाम्रो नेपालमा चाहिँ 2 मिटर पनि ठुलो भयो भनेर भन्छन् हाम्रो देशको नेताहरूले। तर विदेशमा हेर्ने हो भने यहाँको सेवा सुविधा फुटपाथमा एकदमै ठुलो छ। साइकलको लेन मात्र यति धेरै ठुलो छ। त्यही हो गाइज, अब यसो साउदी अरबको बारेमा कहिलेकाहीँ भिडियो बनाउँछु।
भिडियो हेर्दै गर्नुहोला। यसो केही जानकारी आफूले भोगेको, देखेको, बुझेको मात्रै दिनेछु। र यसो पछाडिको सिनहरू पनि हेर्नुहोस्, दामी छ, एकदमै बवाल, एकदमै बवाल। अहिले चाहिँ एकदमै गर्मी छ साउदी अरबमा। भर्खरै भर्खरै गर्मी स्टार्ट भइरहेछ। अहिले बिहानको 8:30 भयो। अहिलेको यहाँको तापक्रम 33 डिग्री सेल्सियस टेम्परेचर अहिले यहाँको। दिनमा त एकदमै धेरै गर्मी हुन्छ, बाहिर निस्किन सकिँदैन। र आज फ्राइडेको दिन भएर रोड खाली छ, गाडीहरू आएको छैन, त्यति धेरै गाडी पाउँदैन। किनभने शुक्रबार चाहिँ यो साउदी अरबमा बिदा हुँदो रहेछ, त्यति धेरै अब गाडीहरू निस्किने चान्स कम हुँदो रहेछ। जति भिडियो बनाए पनि अहिले नै हो, नत्र हो भने त जहाँ पाए त्यही भिडियो बनाउन एकदमै धेरै जोखिम हुँदो रहेछ, रिस्क हुँदो रहेछ यहाँनिर साउदी अरबमा। त्यही भएर थोरै थोरै भिडियो बनाउने गर्छु। र यो चाहिँ हाम्रो टावर होटेल हो, यो पनि सञ्चालन भएको छैन, सञ्चालन हुन अब केही समय लाग्छ। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, साथ सपोर्ट दिँदै गर्नुहोला, सल्लाह पनि दिँदै गर्नुहोला। के कस्तो कमी कमजोरी हुन्छ यसो कमेन्टमा सल्लाह दिनुहोला, सुझाव दिनुहोला। अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु। हस् त, शुभ दिन।